हेलो एभ्रिवान, यदि तपाईँलाई बाघसँग बस्नु छ भने त्यसको 300-400 मिटरको डिस्टेन्समा बस्नुहोस्। यदि तपाईँलाई हात्ती गैँडासँग बस्नु छ भने त्यसको करिब 100 मिटरको डिस्टेन्समा बस्नुहोस्। र यदि तपाईँलाई कुकुर बिरालासँग बस्नु छ भने 10 मिटरको डिस्टेन्समा बस्नुहोस्। र यदि तपाईँलाई साँच्चीकै कुनै मूर्ख व्यक्तिबाट बस्नु छ भने त्यो ठाउँ छोडेर भाग्नुहोस्, त्यसको अल्टरनेटिभ कुनै छैन। आज हामी डिस्कस गर्न गइरहेका छौँ 5 signs of a foolish person। र पहिलो नम्बरमा छ they will talk more than they think। र foolish person will always love the sound of their own voice। उनीहरूलाई मतलबै छैन अरूले के सुन्न चाहिरहेको छ छैन, अरूको सेन्टिमेन्ट के छ कसो छ, उनीहरूलाई मतलबै छैन। उनीहरूले जस्ट आफ्नो कुराहरू राख्छ, राख्न पनि यसरी राख्छ, यति नमिल्दो तरिकाले राख्छ कि पुरै पेलेर राखिदिने कि जस्ट त्यसले कुनै सेन्स मेक गरिरहेछ गरिरहेको छैन, उनीहरूलाई मतलब छैन, जस्ट मनको भडास पोख्नु छ। र यसमा चाहिँ एउटा सानो साइकोलोजिकल फेनोमेना छ, डनिङ क्रुगर इफेक्ट भन्ने। यसमा चाहिँ के हुन्छ भन्दा people with least knowledge often think they know the most। र नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो अथवा रित्तो भाँडो धेरै बज्छ भने जस्तो सानो कुराहरू जानेको छ भने पनि उनीहरूले चाहिँ बिहेभ गर्छ कि मैले सबै संसारै जाने अथवा कुनै सानो हाँगो छोपेर त्यो रुखको जरा नै भेटाएँ मैले, सबै कुरा थाहा छ भन्ने जस्तो सोच्ने र त्यही इन्टरप्रिटेसनमा चाहिँ धेरै कुरा गर्ने, अनावश्यक कुरा गर्ने जसको कुनै सेन्सै छैन। र दोस्रो छ they will repeat the mistake without learning anything। र कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा भिक्टिम मेन्टालिटी त हुँदै नै हुन्छ। र जस्तो चाहिँ अब मलाई नै किन हुन्छ, यो अस्ति भर्खर पनि मलाई यही कुरा भइरहेको थियो अथवा अब अस्ति भर्खर पनि यस्तो भयो, इभन अहिले पनि त्यस्तै भइरहेको छ भनेर चाहिँ त्यो कुरामा चिन्ता मान्ने, टेन्सन गर्ने, तर अस्ति भर्खर किन यस्तो भयो त, मैले केही गलत गरिरहेको छु भनेर थोरै त्यसबाट शिक्षा लिन खोज्ने अथवा त्यसमा प्लानहरूमा चेन्ज लिन खोज्ने चाहिँ त्यो हुँदै हुँदैन। र उनीहरू चाहिँ एउटा थोत्रो टेप रेकर्डरले चाहिँ एउटै कुरा repeat and repeat, repeat and repeat, repeat and repeat गर्छ र त्यसैमै केही हदसम्म इन्जोय पनि गर्छ। र एकातिर लाइफले चाहिँ एकपछि अर्को एकपछि अर्को लेसनहरू चाहिँ उसलाई दिइरहेको हुन्छ, उसले चाहिँ क्लास बङ्क गरे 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 हुन्छ। र यस्तो हुनुको एउटा मेजर कारण भनेको चाहिँ के छ भन्दा सेल्फ अवेरनेस हो। र अर्को मेन कुरा भनेको चाहिँ हाई इगो, किनकि उनीहरूले चाहिँ कहिले पनि बरु मिस्टेक गरेर पछाडि पर्ने तर आफ्नो इगोलाई चाहिँ आँच आउन नदिने भन्ने खालको मेन्टालिटी हुन्छ। र तेस्रो नम्बरमा छ they are open and weak। र यो त एकदमै ठुलो विशेषता हो, किनकि जेमा जोसँग पनि इजिली विश्वास गर्ने, जेमा पनि अनि पछि इजिली मन दिने, अनि पछि कुराहरू हुन्छ नि जस्तो आफ्नो पोजिटिभ नेगेटिभ कुराहरू, स्ट्रेन्थ विकनेस सब कुराहरू, एमदेखि लिएर सबै कुराहरूलाई just within a few seconds, अब जस्तो भेटेको व्यक्ति, अब जस्तो म इक्जाम्पलबाट बताउँछु, म जहाँनिर छु अहिले एक्ज्याक्टली यो ठाउँमा मैले यस्तो यस्तो मान्छेहरू पनि भेटेको छु कि जसले चाहिँ फर्स्ट भेटमै हेलो हजुर भनेर मिठो तरिकाले थोरै के बोलिदिँदा बित्तिकै फर्स्ट भेटमै आफ्नो सुहागरातको इन्सिडेन्ट बाहेक उनीहरूले आफ्नो लाइफको बारेमा सबै कुरा खोलिदिएर राखिदिएको छ, just each and every detail भन्छ। र मलाई पनि अचम्म लागिरहेको छ स्टिल कि किन मान्छे त्यतिसम्म के मूर्ख हुनसक्छ, 5 मिनट अगाडि भेटेको व्यक्तिलाई आफ्नो बारेमा सब भनिदिइरहेको छ। र यो चाहिँ धेरै ठुलो साइन हो। र यसको चाहिँ उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जसको पनि इजिली भर पर्ने, आफू पनि डुब्ने अरूलाई पनि डुबाउने। र चौथो नम्बरमा छ they will always reject advice and they think they know it all। र जहिले पनि उनीहरूले चाहिँ मलाई सबै कुरा नै थाहा छ, कसैले पनि मलाई सिकाउनै पर्दैन भन्ने कुरा। इभन अर्को कुरा चाहिँ you can't never teach a fool भनेर भन्ने छ। र मूर्खदेखि चाहिँ दैव पनि डराउँछ अरे। र जस्तो कुनै पनि मूर्ख व्यक्तिलाई चाहिँ तपाईँले केही पनि कुरा सिकाउन सक्दै सक्नुहुन्न, किनकि उनलाई त्यो आफू रङ हुने हो अथवा म चाहिँ केही पनि कुरामा गलत छु अनि अरूले सिकाउनु पर्छ भन्ने खालको केही कन्सेप्ट हुँदै हुँदैन। उनीहरूले चाहिँ ट्रुथभन्दा पनि उनीहरूले आफ्नो एउटा फेक इगोलाई रोज्छ र कहिले पनि करेक्टेड हुनलाई चाहिँ कहिले पनि उसले मन्जुर गर्दै गर्दैन। जस्ट फेक लाइफमै बाँच्ने तर करेक्टेड चाहिँ हुनु छैन, मलाई ट्रुथसँग मतलब छैन, मलाई मेरो फल्स इगोसँग मतलब छ भन्ने खालको चाहिँ उनीहरूको मेन्टालिटी हुन्छ। र एउटा लास्टवाला चाहिँ बहुत इन्ट्रेस्टिङ छ। यिनीहरूले चाहिँ के गर्छ भन्दा they will always blame others, किनकि fool peoples are masters of excuses भनेर भन्छ। जहिलेसुकै जे पनि कुरामा एक्सक्युज दिने, जे पनि कुरामा एक्सक्युज दिने र केही पनि कुरा गलत हुन्छ भने चाहिँ त्यो कुरा चाहिँ के भन्छ, जस्तो के के कुरा फल्ट भयो अथवा यो यो कारणले गर्दा भयो भनेर एक्सक्युजेसहरू सबै कुरा राखिदिने। र अब जेनरली चाहिँ वाइज पिपलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ रेस्पोन्सिबिलिटीहरू टेक गर्छ होइन, तर फुलिस पिपलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ जस्ट फिङ्गर पोइन्ट गरिदिन्छ। केही पनि कुरा गलत भयो भने चाहिँ अरूलाई फिङ्गर पोइन्ट गरिदिने र एउटा भिक्टिम मेन्टालिटी खेलिदिने, इभन मलाई नै यस्तै भयो अथवा आजको दिनै यस्तै थियो होला अथवा मेरो भाग्यमा यस्तो थियो होला भनेर जस्तो डाइरेक्टली चाहिँ रेस्पोन्सिबिलिटी कहिले पनि लिँदैनन्। र उनीहरूले चाहिँ ब्लेम चाहिँ बहुत मजाले गर्छन् केही पनि गल्ती भयो भने अरूलाई, तर जहाँनिर चाहिँ त्यो श्रेय लिन पर्ने ठाउँ छ नि त्यहाँनिर उनीहरूले टाउकाले टेकेर आएर भए पनि श्रेय लिन्छन्, मैले नै गर्दाखेरि यो भएको हो भनेर भन्छन्।
And one last thing, are you a wise person or a fool?